नेपालमा कुनै समय बिजुली विलासिता जस्तै थियो। 18 घण्टासम्म लोडसेडिङ, अस्पतालहरूमा अँध्यारो, उद्योगहरू ठप्प। यो थियो नेपालमा एक समयको भयानक अवस्था। तर त्यसपछि कुलमान घिसिङ नामक एक व्यक्तिले सम्पूर्ण ऊर्जा क्षेत्रलाई नयाँ जीवन दिए। तर जसलाई देशले नायक मानेको थियो, आज उनैलाई हटाउने तयारी सरकारले गरिरहेछ। किन? के यो केवल एउटा प्रशासनिक निर्णय हो कि कुनै राजनैतिक खेल?
लोड सेडिङको अन्त बरु हामीले हाम्रा छिमेकीहरूलाई धन्यवाद दिउँ न, हाम्रो आवश्यकता परिपूर्ति गरिदिएकामा भारतलाई धन्यवाद दिउँ। 400 मेगावाट उहाँहरूलाई चाहिँदा चाहिँदै पनि 450 मेगावाट हामीलाई किन्न दिनुभयो। त्यसका लागि म यही सदनबाट सम्मान्य सभामुख महोदय, तत्कालीन समयमा लोड सेडिङ अन्त गरेको श्रेय भारतलाई जानुपर्छ। र त्यतिखेर दुईटा प्रधानमन्त्रीज्यूहरू, नेपालका प्रधानमन्त्री अहिलेका सम्मान्य केपी शर्मा ओली ज्यूको नेतृत्वमा मन्त्री परिषदमै निर्णय भएर यसलाई चाहिँ खरिद गर्ने भन्ने निर्णय पनि रहेछ। त्यसकारणले लोड सेडिङ अन्त भएको हो। लोड सेडिङ उहाँ एकजना व्यक्तिले मात्रै गरेको होइन।
कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा लोडसेडिङ अन्त्य गर्ने ऐतिहासिक कार्य गरे। उनले सुधारका कार्यक्रमहरू ल्याएर विद्युत चोरी नियन्त्रण गरे र हाइड्रोपावर उत्पादनमा सुधार ल्याए र नेपाललाई ऊर्जाको क्षेत्रमा आत्मनिर्भर बनाउन महत्त्वपूर्ण योगदान दिए। तर अहिले सरकार उनलाई पुनः नेतृत्वमा नराख्ने सङ्केत दिइरहेको छ। के यसको पछाडि ठोस कारण छ कि यो कुनै राजनैतिक षड्यन्त्र हो? यो भिडियोमा हामी यी प्रश्नहरूको उत्तर खोज्नेछौँ। के घिसिङलाई अन्यायपूर्वक हटाइँदैछ? सरकारको निर्णयको पछाडि के कारण छ? नेपालको ऊर्जा भविष्य अब कस्तो हुनेछ? कुलमान घिसिङ, अँध्यारोबाट उज्यालोसम्मको यात्रा। नेपालमा कुनै समय बिजुली विलासिता जस्तै थियो। ग्रामीण क्षेत्र मात्र होइन, काठमाडौँ उपत्यका जस्तो प्रमुख सहरमा पनि दैनिक 18 घण्टासम्म लोडसेडिङ हुन्थ्यो। अस्पतालहरूमा बिरामीहरू अक्सिजन बिना सङ्घर्ष गर्थे, उद्योगहरू ठप्प हुन्थे र विद्यार्थीहरूले मैनबत्तीको उज्यालोमा अध्ययन गर्न बाध्य थिए। तर एक व्यक्ति आए जसले नेपाललाई अँध्यारोबाट उज्यालोतर्फ डोरायो, कुलमान घिसिङ। किसान परिवारदेखि इन्जिनियरसम्म। कुलमान घिसिङको जन्म रामेछापको एक साधारण किसान परिवारमा भएको थियो। बचपनमा उनी पनि अन्य हजारौँ नेपाली बालबालिका जस्तै मैनबत्तीको उज्यालोमा पढ्न बाध्य भए, तर उनले हार मानेनन्। विद्युत इन्जिनियरिङमा अध्ययन गरेर आफ्नो करियर अघि बढाए, जसले नेपालको ऊर्जा क्षेत्रमा क्रान्ति ल्यायो। सन् 2016मा नेपाल विद्युत प्राधिकरण एनइएको कार्यकारी निर्देशक बनेपछि उनले नेपाललाई इतिहासकै सबैभन्दा ठुलो ऊर्जा सङ्कटबाट मुक्त गराइदिए। लोडसेडिङ अन्त्य गर्न उनले गरेका महत्त्वपूर्ण कदमहरू: ठुला उद्योगहरूको बिजुली कटौती गरी घरायसी आपूर्तिलाई प्राथमिकता दिए। नेपाल विद्युत आपूर्ति व्यवस्थापन सही नहुँदा औद्योगिक क्षेत्रलाई अनावश्यक प्राथमिकता दिइएको थियो। कुलमान घिसिङले घरायसी उपभोक्तालाई प्राथमिकता दिएर वितरण प्रणाली सुधार गरे। भ्रष्टाचार हटाएर विद्युत चुहावट रोक्न सफल भए। नेपालमा लामो समयदेखि अनियमितता, घुसखोरी र विद्युत चुहावट ठुलो समस्या थियो। घिसिङले विद्युत चोरी नियन्त्रणका लागि कडा कदम चालेर ठुलो मात्रामा चुहावट रोक्न सफल भए। ट्रान्समिसन लाइन सुधार गरी लोडसेडिङको अन्त्य गरे। लोडसेडिङको ठुलो कारण विद्युत उत्पादनको कमी मात्र नभई ट्रान्समिसन लाइनको कमजोरी पनि थियो। उनले नेपालभर ट्रान्समिसन लाइन सुधार गर्ने योजना ल्याएर बिजुली वितरण सहज बनाए। केही महिनामै लोडसेडिङ इतिहास बन्यो। नेपालका जनता पहिलोपटक उज्यालोको वास्तविक महत्त्व अनुभव गर्दै थिए। अस्पतालहरू पुनः सञ्चालित भए, उद्योगहरू चल्न थाले, व्यवसाय फस्टायो र विद्यार्थीहरूमा मैनबत्तीको सट्टा बिजुलीको उज्यालोमा पढ्न पाए। तर आज यही सरकार जसले उनलाई सम्मान गरेको थियो, अहिले उनलाई हटाउन खोज्दैछन्। किन हटाउन खोजिँदैछ कुलमान घिसिङलाई? नेपालका जनता उनलाई ऊर्जा क्षेत्रको नायक मान्छन्, तर सरकार अब उनलाई पुनः कार्यकारी निर्देशक बनाउने पक्षमा छैन। के यो केवल प्रशासनिक निर्णय हो कि कुनै राजनीतिक खेल? नेपालको ऊर्जामा अब फेरि सङ्कट आउन सक्छ।
830 मेगावाट विद्युत भारतबाट आयात भइराखेको छ। अहिले भर्खरै हामीसँग पुग नपुग 1000 मेगावाट विद्युत छ। अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ। त्यसो भएको कारणले एउटा निजी क्षेत्र, एउटा भारतबाट आयात गरेको र यसले गर्दा हाम्रो केही लोड सेडिङ हट्या जस्तो अनुभूति भएको छ। त्यस कारणले उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेको छ, जसले हाम्रो आवश्यकता परिपूर्ति गरिदिएको छ, त्यता गरौँ न भन्ने निवेदन गर्न मात्रै चाहेको, यो यथार्थ हो।
विद्युत महसुल विवाद, dedicated and trunk line traffic issues। ठुला उद्योगहरूले विशेष लाइनको बिजुली महँगो भएको गुनासो गरे। घिसिङले भने उद्योगहरूले करोडौँको बक्यौता तिर्नुपर्ने बताए।
उद्योगहरूले बिजुलीको रकम तिर्न अस्वीकार गरे अनि कुलमान घिसिङले 34 ठूला उद्योगहरूको बिजुली काटे। यसले उद्योगपतिहरूलाई क्रोधित बनायो। उनीहरूले प्रधानमन्त्री प्रचण्ड र ऊर्जा मन्त्री दीपक खड्कासँग हस्तक्षेप गर्न अनुरोध गरे। तर घिसिङले स्पष्ट भने, सरकारको क्याबिनेटको निर्णय बिना म मेरो निर्णय फिर्ता लिन्न। अब के होला? तीन सम्भावित परिदृश्यहरू छन्। सरकारले घिसिङलाई आधिकारिक रूपमा हटाउनेछ, जनताले समर्थन र दबावले सरकारलाई रोक्नेछ, यो शक्ति सङ्घर्षले नेपाललाई थप राजनीतिक सङ्कटमा लैजानेछ। तपाईँको विचारमा घिसिङ रहनुपर्छ कि सरकारले सही निर्णय गरिरहेको छ, सरकार हस्तक्षेप गरिरहेको छ वा घिसिङले अटेर गरिरहेका हुन्? नीतिगत स्वतन्त्रता बनाइराख्नु उपयुक्त हो कि सरकारी नियन्त्रणमा आवश्यक छ? तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। यो विषयमा तपाईँको मत महत्त्वपूर्ण छ। यो केवल कुलमान घिसिङको विषय होइन, यो नेपालको ऊर्जा भविष्यको बारेमा हो। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला।